Hi everyone and welcome back. So आज चाहिँ हो बिहिबार र टाइम चाहिँ अहिले 11:30 जति भएको छ है। र सो गाइस, अहिले चाहिँ मलाई एकदमै ठिक भइसकेको छ होइन। यो जुन मुखमा घाउ आएको थियो, एकदमै कम्प्लिटली बिसो भइसकेको छ। अलिअलि मेरो यो लिप्सहरू चाहिँ अलिकति ड्राई भएको छ है, सायद औषधिले गर्दा होला। र अहिले चाहिँ म एकदमै एकदमै राम्रो फिल गरिरहेको छु है। सो रुमहरू मैले सफा गरिसकेको छु, उतापट्टि हल चाहिँ सफा गर्नु बाँकी छ है। आलिया उता टिभी हेरिरहेको छ। सो यो हजुरहरूलाई आज म केही देखाउँछु है। यतापट्टि एउटा प्लान्ट छ जसमा चाहिँ एकदमै राम्रो फल आइसकेको छ है। म हजुरहरूलाई एकछिन देखाइदिन्छु। सो गाइज, यो जुन क्याप्सिकम छ, यो चाहिँ यो एकदम ठुलो भाँडामा हामीहरूले लगाएका थियौँ है। सो यसमा यो क्याप्सिकमहरू आइसकेको छ, एकदमै सानो सानो, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति ठुलो छ, जुन एकदमै माथिको छ त्यो चाहिँ एकदमै राम्रोसँग फलेको छ होइन। एकदमै हुन्छ नि, एउटा सानो बोट छ तर एकदमै लट्टरम्मै फलेको छ कि। सानो सानो अझै आउन बाँकी छ, यहाँ हेर्न सक्नुहुन्छ है, एकदम मजाले फलेको छ। सो यतापट्टि मेरो यो जुन मनी प्लान्ट थियो, यो पनि एकदमै राम्रोसँग उठेको छ है। मैले यहाँ एउटा स्ट्यान्ड लगाइदिइसकेको छु। यसलाई चाहिँ पछि डोरीमा राखेर गर्नुहुन्छ। र यो चाहिँ इन्डोरमा नै हुने खालको क्याप्सिकम रहेछ। र यो अब हेरौँ कतिको ठुलो हुन्छ होइन। साइज चाहिँ अब यसको त्यति साह्रो ठुलो हुँदैन होला, सानो सानै हुन्छ होला जस्तो लाग्छ। यदि हजुरहरूलाई केही आइडिया छ भने भन्नु होला है। हजुरहरूले पनि घरमा रोप्नु भएको छ यो भेँडे खोर्सानी भने हजुरहरूले प्लिज मलाई भन्नु होला यो कत्रो साइज हुन्छ, किनकि बोट सानो छ, मलाई लाग्छ कि यो सानै हुन्छ यसको साइज पनि है। सो एकदमै राम्रो लागिरहेछ र यसलाई चाहिँ मैले बेडरुममा नै राखेको थिएँ। सो बाँकी यो मनी प्लान्टहरूलाई चाहिँ मैले यहाँ राखेको छु। यो अझै राम्रोसँग हुन बाँकी नै छ है, अस्ति भर्खर लिएर आएको थियो। र एकदमै राम्रोसँग होइन फलेको छ क्याप्सिकम चाहिँ। र यस्तै गरी चेरी टोमेटोजहरू पनि लगाउन मन लागेको छ होइन। त्यो अहिले त होइन, किनकि अब जनवरी पछि त हामीहरू केरला जाँदैछौँ होइन, घर जाँदैछौँ। त्यही भएर चाहिँ अब साथीलाई राखेर, यहाँ साथीलाई राखेर जाने सोचमा छौँ, किनकि हामीहरूसँग बस्ने साथी उहाँ पनि हामीहरूसँगै जाँदै हुनुहुन्छ है। सो अब यति धेरै प्लान्टहरू छ, बाहिर पनि छ हलमा प्लान्टहरू। फेरि अब एक महिना बस्दाखेरि त प्लान्टहरू मरेर जान्छ होइन, पानी नभएर। सो साथीलाई हामीहरूले यहाँ राख्ने भएका छौँ, जबसम्म हामीहरू आउँदैन साथी यहाँ बस्नुहुन्छ, प्लान्टको टेक केयर गर्नुहुन्छ, किनकि यति दुःख गरेर लगाएको प्लान्ट है, माया लाग्छ। फेरि आउँदाखेरि सबै मरेको हुँदाखेरि एकदमै नराम्रो फिल हुन्छ। अब एक महिनासम्म चाहिँ साथीलाई राखेर टेक केयर गर्नुहुन्छ उहाँले। र आज चाहिँ खानामा हिजो इभिनिङमा साथी र हस्बेन्ड चाहिँ बाहिर जानुभएको थियो है, फिस मार्केट जानुभएको थियो। अनि फिस चाहिँ त्यति धेरै होइन, 3 पिस जति लिएर आउनुभएको छ र प्रन्स लिएर आउनुभएको छ। प्रन्स चाहिँ मलाई एकदम धेरै मनपर्छ गाइस, फिसभन्दा पनि बढी मलाई प्रन्स मनपर्छ है। फ्राई गरेको ग्रेभी दुइटै टाइपको मनपर्छ। सो आज चाहिँ म अलिकति धेरै ग्रेभी बनाउँछु, राति फिसलाई पनि हुने गरी। राति फिसलाई चाहिँ फ्राई गरेर होइन, हल्का रोस्ट जस्तो गरी बनाउँछु। र अहिले चाहिँ म प्रन्स बनाउँछु। प्रन्स चाहिँ सफा गरेको छैन, टाउकै भएको सबै होइन, भएको छ र त्यसलाई सफा गर्न बाँकी छ। आधा चाहिँ म फ्राई गर्छु, आधा चाहिँ हल्का ग्रेभी राख्छु। र अलिक दिनदेखि हस्बेन्डले पनि राइस खानु छोड्नु भएको छ, उहाँको पेट लाग्यो भनेर राइस नखाने रोटी खाने भनेर 4-5 दिन भयो हामीहरूले रोटी खाइरहेका छौँ है। सो मैले पनि रोटी खान्छु र आलियाको लागि चाहिँ अलिकति राइस म बनाइदिन्छु है, किनकि उसले पनि 2-3 दिन भइसक्यो राइस नखाएको, रोटी मात्रै खाइरहेको छ होइन, बिहान र बेलुका रोटी मात्रै खाइरहेको छ। सो आलियाको लागि चाहिँ म अलिकति राइस बनाइदिन्छु र हाम्रो लागि चाहिँ रोटी बनाउँछु र साथसाथै अलिकति प्रन्सको ग्रेभी र प्रन्स फ्राई पनि गर्छु। सो कसरी बनाउँछु त्यो हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु है गाइज। सो अब चाहिँ म जानेछु किचनमा खाना रेडी गर्नको लागि र खाना सबै रेडी गरिसकेपछि नुहाएर त्यसपछि खाना खाने बेला म हजुरहरूलाई फेरि भेट्नेछु है। सो बाइ the way, मैले आज कपालमा एकदमै बिहान उठ्ने बित्तिकै तेल पनि लगाइसकेको छु है। नुहाउने टाइमसम्म अलिकति राम्रोसँग ऊ होस् भनेर। एकदम जरा जराहरूमा होइन, एकदम चायाहरू परे जस्तो पनि हुन्छ कहिलेकाहीँ, किनकि यहाँको पानी हुन्छ नि एकदमै तातो हुन्छ। अनि बकेटमा राखेर नुहाउँदाखेरि चाहिँ अब राम्रोसँग सायद अब पखालिँदैन कि के हुन्छ होइन, स्याम्पूहरू साबुनहरू, अनि त्यही भएर चाया परे जस्तो हुन्छ। फेरि नेपालमा इन्डियातिर गएको बेलामा त अब डाइरेक्ट धाराबाट नि नुहाइन्छ र त्यतिखेर त्यति साह्रो चाया परे जस्तो हुँदैन, चिलाउँदैन। अनि दुबईमा भएको बेलामा चाहिँ एकदमै चिलाउने जस्तो त्यस्तो हुन्छ। अब पानी एकदमै तातो आउँछ धारामा, अब डाइरेक्ट लगाएर कपाल धुन सकिँदैन है। त्यही भएर अब बकेटमा लगाएर अब एउटा हातले कसरी गर्ने होइन, एउटा हातले पानी राख्दै एउटा हातले मिच्दै अब राम्रोसँग जान्दैन पनि होला स्याम्पूहरू है, राम्रोसँग अब माडिँदैन होला जरा जरामा, त्यही भएर एकदमै चाया परे जस्तो पो भइरहेछ गाइस। त्यही भएर आज चाहिँ मैले जुन हिबिस्कसवाला जुन तेल थियो त्यो चाहिँ एकदमै मजाले लगाएर जरा जराहरूमा लगाएर यता टुप्पोमा पनि सबैतिर लगाएको छु। सो यसलाई चाहिँ एकछिन छाडिदिन्छु होइन, खाना पकाउन्जेलसम्म रहन्छ। त्यसपछि चाहिँ म नुहाएर खानासाना सबै बनाइसकेपछि म हजुरहरूसँग फेरि कुरा गर्नेछु है।
सो गाइस, म चाहिँ आइसकेको छु किचनमा खाना रेडी गर्नको लागि होइन। र सबैभन्दा पहिला चाहिँ यो जुन झिङ्गे माछा छ त्यसलाई चाहिँ म सफा गर्छु है। यसलाई सफा नगरिकन ल्याउनु भएको थियो र जुन यो ठुल्ठुलो खालको झिङ्गे माछा हुन्छ यसमा चाहिँ त्यति साह्रो भित्र फोहोर हुँदैन होइन। यसलाई चाहिँ म कैँचीले नै यसरी माथिबाट काटेर यसमा यस्तो यो रेसा जस्तो होइन फोहोर निस्किन्छ। त्यसको बाँकी कुनै एक्स्ट्रा फोहोरहरू त्यस्तो विधि हुँदैन होइन। यो ठुलो माछामा चाहिँ, सानो माछामा चाहिँ एकदम टाउकोनिर एकदमै माटोहरू हुन्छ र भित्र फोहोरहरू पनि एकदमै धेरै कालो फोहोरहरू हुन्छ। तर यसमा चाहिँ एकदमै पातलो तर सेतो कलरको यस्तो छ, त्यति साह्रो फोहोर छैन। र यस्तै गरी सबै झिङ्गे माछाहरूलाई चाहिँ म यसरी कैँचीको सहायताले एक एक गर्दै काट्दै जान्छु होइन। र माछालाई चाहिँ मैले पुरै काटेर भित्रको फोहोरहरू सबै निकालिसकेको छु र बाँकी रहेको जुन यसको लामो लामो यो जुङ्गाहरू छ, यसको जुङ्गा पनि हुन्छ है। र यसको जुङ्गाहरू म मजाले कैँचीले नै ट्रिम गर्दैछु गाइस। र आधा झिङ्गे माछा चाहिँ म फ्राई गर्छु र आधा चाहिँ ग्रेभी बनाउँछु। जुन स्पाइसीवाला फ्राईवाला हुन्छ त्यो चाहिँ म छोरीलाई दिँदिनँ है, एकदमै धेरै स्पाइसी गरेर बनाउँदैछु। र छोरीको लागि चाहिँ म एकदमै पिरो कम राखेर ग्रेभी नै बनाउँदैछु र हामीहरू पनि रोटीसँग खानको लागि ग्रेभी गराउँदैछु। र यसरी जुन सबै माछाहरूको जुङ्गा निकालिसकेपछि जति पनि मैले फ्राई गर्न पर्ने माछाहरू हो त्यसलाई चाहिँ म साइड लगाउँछु। र जुन ग्रेभी बनाउनुको लागि युज हुने माछा हो त्यसलाई म अलग्गै बोलमा राखेर यहाँ सफा गर्दैछु। र यसको जुन त्यो बाहिरको स्किन हुन्छ त्यसलाई चाहिँ म निकाल्दैछु ग्रेभी बनाउनुको लागि। र जुन फ्राई गर्नेमा चाहिँ म त्यसको त्यो बाहिरको खोस्टा हुन्छ नि बोक्रा, त्यो चाहिँ म निकाल्दिनँ। र जुन सिर्फ यो करी बनाउनुको लागि चाहिँ यसलाई म एकदम मजाले सफा गर्छु। यसको जुन यो बाहिरको यो जुन लामो लामो यो देखिरहेको छ यो सबैलाई निकालेर बाहिरको खोस्टाहरू सबैलाई निकालेर यसलाई चाहिँ म ग्रेभीमा युज गर्नेछु। र गाइस, जुन त्यो फ्राई गर्नको लागि मैले राखेको छु झिङ्गे माछा, त्यसको टाउकोनिर एकदमै धेरै फोहोर हुन्छ है, त्यो पनि मैले यहाँ सफा गरेर ल्याइसकेको छु। र माछालाई मोल्नको लागि चाहिँ फ्राई गर्नको लागि चाहिँ मैले यहाँ लिएको छु बेसार, कश्मीरी धुलो खोर्सानी लिएको छु है, यसले गर्दा कलर पनि एकदमै धेरै राम्रोसँग आउँछ। र यहाँ मैले लिएको छु नुन। नुन लिइसकेपछि चाहिँ अलिकति यो जुन कागतीको रस हुन्छ त्यो रसलाई चाहिँ मैले यहाँ यो झिङ्गे माछा माथिबाट छर्केको छु। यसो गर्दाखेरि चाहिँ यसमा जुन गन्धहरू हुन्छ नि, हजुरहरूले मेरो पहिलाको पनि भिडियोहरूमा हेर्नुभएको होला, म झिङ्गे माछा या माछाहरू बनाउँदाखेरि सबैभन्दा पहिला अलिकति यो कागती निचोरेर हाल्ने गर्छु होइन, यसले चाहिँ गन्ध आउँदैन होइन। र अलिकति मैले जिन्जर गार्लिक पेस्टलाई पनि एड गरेको छु र करी पत्तालाई एड गरेर सबै यो मसलाहरूलाई यो झिङ्गे माछामा राम्रोसँग मोल्दैछु। र त्यति राम्रोसँग चाहिँ लागिँदैन यसको मसला होइन, किनकि मैले यो बाहिरबाट यसको यो खोस्टा छ त्यसलाई मैले निकालेको छुइनँ होइन। र यसरी जुन करी पत्तामा जुन मसलाहरू छ टाउकोपट्टि चाहिँ म यसरी यसलाई राखिदिन्छु र फ्राई गर्दाखेरि चाहिँ एकदम राम्रो होइन, यसको बास्ना पनि एकदम राम्रोसँग आउँछ र गन्ध पनि आउँदैन। र एकदमै बिस्तारै बिस्तारै म यसलाई मसलामा मोल्दैछु। यसको जुन यो माथिको टाउको हुन्छ एकदमै धेरै नरम हुन्छ है, अलिकति टच हुने बित्तिकै यो बाहिर निस्किहाल्छ, त्यही भएर एकदमै बिस्तारै बिस्तारै यसलाई टाउकोनिर चाहिँ अलिकति केयरफुल भएर यसलाई म म्यारिनेट गर्दैछु गाइस। र एकदमै हुन्छ नि गाइस, यसको जुन टेस्ट हुन्छ एकदमै धेरै मिठो लाग्छ मलाई। मलाई चाहिँ माछाभन्दा पनि बढी झिङ्गे माछा बढी मनपर्छ है, किनकि काँडा साँडा केही राख्नु पर्दैन र यसको जुन टाउको हुन्छ नि, टाउको पनि एकदमै क्रिस्पी हुने गरी फ्राई हुन्छ। सो मलाई चाहिँ एकदमै धेरै मिठो लाग्छ र यसलाई चाहिँ म आधी घन्टा जति फ्रिजमा छोडिदिन्छु। र ग्रेभी बनाउनुको लागि चाहिँ मैले यहाँ प्यानमा तेल गरम गरेको छु है। र जुन यो ग्रेभी बनाउँदैछु त्यो चाहिँ म बेलुकालाई पनि हुने गरी या भोलिलाई हुने गरी एकैचोटि बनाउँदैछु। त्यही भएर प्याज चाहिँ मैले यहाँ दुईवटा ठुलो प्याज काटेको छु र प्याजलाई चाहिँ एकदमै खैरो हुने गरी चाहिँ म भुट्दिनँ होइन, किनकि मलाई ग्रेभी चाहिएको छ रोटीसँग खानको लागि। र एकदमै हल्का प्याजलाई अलिकति ट्रान्सपेरेन्ट हुने जेलसम्म यसलाई म हल्का फ्राई गरिरहन्छु है। सो अलिकति मैले यहाँ करी पत्ता पनि प्याजमा एड गरेको छु र यसलाई चाहिँ लगभग 3-4 मिनट या 4-5 मिनट चाहिँ यसलाई म यसरी नै लो फ्लेममा भुटिरहन्छु। सो गाइस, यसपछि चाहिँ मैले यहाँ एड गरेको छु जिन्जर गार्लिक पेस्ट र यसलाई पनि एकदमै मजाले यहाँ म भुट्दैछु। र प्याजलाई होइन एकदमै हजुरहरूलाई अलिकति ब्राउन ब्राउन गर्न मन लाग्छ भने त्यो पनि गर्दा हुन्छ। र मलाई चाहिँ त्यति साह्रो ग्रेभीमा चाहिँ होइन त्यति साह्रो अलिकति हल्कै क्रिस्पी क्रिस्पी टाइपको प्याज भयो भने चाहिँ मलाई मिठो लाग्छ। र हेर्न सक्नुहुन्छ प्याज हल्का कलर चेन्ज भइसकेको छ। र त्यसपछि चाहिँ यहाँ मसलाहरूमा मैले बेसार हालेको छु र यो जुन मैले रातो पाउडर हालेको छु यो चाहिँ खुर्सानी जस्तो देखेको छु, तर खुर्सानी होइन है, यो चाहिँ माछामा हाल्ने मसला हो र यसलाई चाहिँ माछामा पनि युज गर्न सकिन्छ र झिङ्गे माछा दुवैमा युज गर्न सकिन्छ। र साथमा मैले अलिकति नुन हालेको छु र हल्का अलिकति यहाँ मैले गरम मसला हालेको छु। यसले गर्दा चाहिँ टेस्ट होइन अलिकति मिठो हुन आउँछ। र फेरि यसलाई जुन मसलाहरू मैले एड गरेको छु यो सबै मसलाहरूलाई फेरि एकचोटि राम्रोसँग प्याजमा मिक्स गरेर यहाँ म भुट्दैछु। र करिब 4-5 मिनट जति म यसलाई एकदमै लो फ्लेममा होइन मसला राम्रोसँग पाकेको हुनुपर्छ, नत्र यो जुन फिस मसला हुन्छ बास आयो भने त्यति मिठो टेस्ट आउँदैन गाइस। र त्यसपछि मैले यहाँ एउटा ठुलो गोलभेडा, एकदमै पाकेको गोलभेडा जुन थियो त्यसलाई मैले मसिनो पारेर काटेर यसमा एड गरिसकेको छु। र ग्रेभी हजुरहरूले एकदमै धेरै देख्नुभएको होला। ग्रेभी चाहिँ म आधा ग्रेभी चाहिँ अहिले युज गर्छु र आधा ग्रेभी चाहिँ पछि नेक्स्ट टाइम माछा बनाउने बेलामा युज गर्छु है। र यसलाई ढक्कन लगाएर अलिकति 5 मिनट जति चाहिँ यसलाई म छोपेर राखिदिन्छु र 5 मिनटपछि हेर्न सक्नुहुन्छ यो हल्का नरम भइसकेको छ र तर कम्प्लिटली चाहिँ एकदमै नरम भइसकेको छैन होइन। यसलाई चाहिँ हामीहरूले एकदमै कम्प्लिटली नरम हुन्जेलसम्म पकाउनु पर्छ। र साथसाथै यो जुन मैले सफा गरेर राखेको झिङ्गे माछा छ नि त्यसलाई चाहिँ हजुरहरूले यो ग्रेभीमा पानी हालेर डाइरेक्ट प्रन्सलाई हाल्न पनि सक्नुहुन्छ। र यदि त्यस्तो गरेको मन पर्दैन भने चाहिँ हजुरहरूले अलिकति तेलमा हल्का प्रन्सलाई फ्राई गरेर पनि ग्रेभीमा मिक्स गर्न सक्नुहुन्छ। र बाँकी जुन आधा ग्रेभी छ त्यसलाई मैले निकालिसकेको छु र म चाहिँ हल्का आज प्रन्सलाई फ्राई गरेर नै युज गर्दैछु। र त्यसको लागि चाहिँ मैले यहाँ प्यानमा लिएको छु अलिकति तेल, एकदमै हल्का तेल लिएको छु। र तेल गरम भइसकेपछि जुन सफा गरेर राखेको प्रन्स छ त्यसलाई म यसमा एड गरिदिन्छु। र प्रन्सलाई चाहिँ एकदमै धेरै फ्राई पनि गर्नु पर्दैन होइन, 1 मिनट जति यसलाई म हल्का यो तेलमा फ्राई गर्छु। र यसलाई तेलमा फ्राई हल्का गर्दाखेरि चाहिँ यसको जुन कलर हुन्छ नि, यसको जुन नेचुरल कलर त्यो एकदम राम्रोसँग आउँछ क्या। प्रन्सलाई फ्राई गरिसकेपछि चाहिँ यो आफै अलिकति ओरेन्ज ओरेन्ज टाइपको भएर आउँछ र एकदमै राम्रो पनि देखिन्छ होइन। सो हेर्न सक्नुहुन्छ मैले तेलमा राख्ने बित्तिकै यसको जुन आधा कलर हल्का ओरेन्ज आधा सेतो त्यस्तो कलरको आइसकेको छ होइन, एकदमै राम्रोसँग कलर आइसकेको छ। साथसाथै यसलाई चाहिँ यो माथिबाट अलिकति जुन पिसेको कालो मरिच हुन्छ नि, कालो मरिचलाई म यहाँ हल्का माथिबाट युज गर्दैछु। यदि हजुरहरूलाई मनपर्छ भने बेसार या खोर्सानीको धुलो पनि यसमा हालेर यसमा अलिकति कलर लिएर आउन सक्नुहुन्छ। मैले चाहिँ ब्ल्याक पेपर युज गरेको छु। ब्ल्याक पेपरले गर्दा चाहिँ यो प्रन्सको टेस्ट झन् अझै धेरै मिठो हुन आउँछ है। सो यो ब्ल्याक पेपर एड गरिसकेपछि चाहिँ हल्का यसलाई 1 मिनट जति मैले एक्स्ट्रा फ्राई गरेको छु। र त्यसपछि यो जुन ग्रेभीहरू छ ग्रेभीमा चाहिँ यो प्रन्सलाई मिक्स गर्न सकिन्छ। र प्रन्सलाई मिक्स गरिसकेपछि चाहिँ यसलाई एकदमै धेरै पकाउनु पर्दैन होइन, प्रन्सलाई एकदमै धेरै पकाउनु पर्दैन गाइस। यसमा चाहिँ अब म पानी होइन, कति मलाई ग्रेभी चाहिएको छ त्यो अनुसारको पानी मैले यहाँ 1 कप जतिको पानी यहाँ मैले एड गरेको छु। र पानी एड गरिसकेपछि हल्का यो सबै मसलाहरूलाई राम्रोसँग चलाएर होइन, ढक्कन लगाएर यसलाई म एक्स्ट्रा 5 मिनट मात्रै पकाउँछु होइन, त्योभन्दा बढी यसलाई पकाउनु पर्दैन। प्रन्सलाई चाहिँ जति धेरै पकायो त्यति धेरै यो होइन अलिकति चाम्रो हुँदै आउँछ, त्यही भएर यसलाई चाहिँ एकदमै ठिक्क हुने गरी मात्रै पकाउनुपर्छ। र एकदमै सजिलो रेसिपी गाइस, हजुरहरूले ट्राई गर्नुहोला है। हजुरहरूले फिस पनि यही स्टाइलमा बनाउन सक्नुहुन्छ। सो जुन म्यारिनेट गरेर राखेको झिङ्गा माछा छ त्यसलाई चाहिँ म फ्राई गर्न गइरहेको छु। र त्यसको लागि मैले प्यानमा लिएको छु तेल लिएको छु र तेल चाहिँ आफ्नो इच्छा अनुसार कम या धेरै हजुरहरू लिन सक्नुहुन्छ होइन। र जुन यो फ्रिजमा राखेको थिएँ मैले आधी घन्टा जति, मसला एकदम राम्रोसँग सेट भइसकेको छ। फ्रिजमा राखेर फ्राई गर्दाखेरि चाहिँ यसको जुन मसलाहरू हुन्छ नि एकदमै राम्रोसँग यसमा टाँसिन्छ र यो जुन तेलमा फ्राई गर्ने बेलामा सबै गएर तेलमा मिक्स हुँदैन होइन। त्यही भएर चाहिँ हजुरहरूले पनि अलिकति हल्का यसलाई फ्रिजमा राखेर यो मसलालाई सेट भइसकेपछि मात्रै फ्राई गर्नुहोला। र तेल पनि मैले त्यति धेरै लिएको छुइनँ होइन, ठिकैको तेल लिएको छु। र यसलाई म हल्का 3देखि लिएर 4 मिनट जति चाहिँ तल फ्राई गर्छु र त्यसपछि फेरि यसलाई पल्टाएर माथिपट्टि पनि 3-4 मिनटमा यसलाई फ्राई गर्छु। सो गाइस, हेर्न सक्नुहुन्छ तेल मैले एकदमै कम लिएको छु होइन, त्यति धेरै तेल लिएको छुइनँ। र यसलाई चाहिँ तेलमा मिक्स गर्ने बित्तिकै यसको जुन कलर हुन्छ नि, मैले भने नि, यसको कलर जुन नेचुरल कलर हुन्छ एकदमै राम्रो भएर आउँछ र प्लस यो जुन मसलाको कलर दुवै मिक्स भइसकेपछि चाहिँ एकदम मिठो कलर, यसको रातो रातो कलर निस्किन्छ। र ग्रेभी हाम्रो यहाँ अलमोस्ट रेडी भइसकेको छ गाइस। एकदमै मिठो ग्रेभी हुन्छ गाइस यसको। हेर्दाखेरि होइन, बनाउँदाखेरि एकदम सजिलो भए पनि यो जुन प्रन्सको होइन ग्रेभी हुन्छ नि, एकदमै धेरै मिठो हुन्छ गाइस। धेरै धेरै मसला हाल्नु पनि पर्दैन, तर यसको ग्रेभी चाहिँ एकदमै धेरै मिठो हुन्छ। 3-4 मिनट यो प्रन्सलाई फ्राई गरिसकेपछि यसको जुन तलपट्टिको भागलाई माथि गरेर माथिपट्टिको भागलाई पनि 4 मिनटदेखि लिएर 5 मिनटसम्म म एकदमै लो फ्लेममा यहाँ फ्राई गर्दैछु होइन। र यही हो गाइस, हजुरहरूले ट्राई गर्नुहोला। फ्राई झिङ्गे माछा पनि एकदमै धेरै मिठो हुन्छ। झिङ्गे माछा छैन भने माछालाई पनि हजुरहरूले यो सेम स्टाइलमा फ्राई गर्न सक्नुहुन्छ, एकदमै धेरै मिठो हुन्छ गाइस। सो गाइस, आलियालाई चाहिँ म यहाँ खुवाउँदैछु होइन। उसको लागि नि मैले राइस नबनाएर उसको लागि पनि मैले रोटी नै दिएको छु होइन, किनकि आलियालाई चाहिँ राइस भन्दा पनि बढी रोटी धेरै मनपर्छ है। रोटी भयो भने चाहिँ उसले आफै गरेर खान पनि उसले त्यति साह्रो इन्ट्रेस्ट एकदमै धेरै गर्छ है। राइस भयो भने चाहिँ त्यति साह्रो खान मान्दैन, त्यही भएर उसको लागि मैले रोटी नै यहाँ रेडी गरेको छु। र आलियालाई खुवाइसकेपछि चाहिँ म पनि खानेछु र हस्बेन्ड पनि आज चाहिँ चाँडै आउनुहुन्छ है, 3 बजीसम्म उहाँ आउनुहुन्छ। र गाइस हेर्न सक्नुहुन्छ, यो प्रन्स एकदमै राम्रोसँग फ्राई भइसकेको छ, एकदमै क्रिस्पी हुने टाइपको फ्राई हुन्छ नि त्यो भइसकेको छ। र कलर पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो कलर आएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। र रोटी मैले यहाँ लिएको छु दुई तिनवटा, यो जुन चिप्स मैले जुन फ्राई गरेको थियो त्यो लिएको छु र ग्रेभी।
सो गाइस, मैले पनि रोटी लिएर आइसकेको छु है। आलिया पनि यता साइडमा बसेर खाँदैछ।
न बाबा, उसलाई पनि मैले राइस नबनाएर रोटी नै खुवाइदिएको गाइस। सो यहाँ मैले एउटा चिप्स, दुई तिनवटा चिप्स पनि लिएको छु है। ग्रेभी एकदम सही बनेको छ गाइस। यम्मी।
Guys, guys, I guys, guys, it's really spicy.
आलियालाई चाहिँ मैले फ्राई नदिएको, एकदम स्पाइसी गरेर बनाएको छु मैले। हस्बेन्डलाई चाहिँ एकदमै धेरै मनपर्छ यो, एकदमै स्पाइसी बनाएको छु। अब सानो गर, गरम गरम ममासी।
Mama, I want to eat this one. Mama, I want to eat this one.
यो स्पाइसी छ आलिया।
I want to eat this one.
उता पनि छ नि चिप्स हो नि, तल टिभीको तल डाउन there chips also. त्यति साह्रो पिरो पनि छैन होइन ग्रेभी चाहिँ, ग्रेभी त्यति साह्रो पिरो छैन। यो जुन मैले फ्राई गरेर बनाएको थिएँ नि, त्यो चाहिँ एकदम पर्फेक्ट भएको छ। हस्बेन्डलाई रोटी खानु पऱ्यो अरे भनेर अब म पनि रोटी नै खाइदिन्छु भनेर। गाइस, झिङ्गे माछा हुन्छ नि प्रन्सको टाउको खानु चाहिँ एकदम धेरै मजा आउँछ। त्यो सानो सानोमा चाहिँ एकदम धेरै माटोहरू हुन्छ है, किडिङ किडिङ हुन्छ, तर यो ठुलोमा चाहिँ एकदम सफा हुन्छ।
सो गाइज, यो चाहिँ डाइरेक्ट इभिनिङको टाइम हो है। र हस्बेन्ड र उहाँको यो साथी चाहिँ यो जुन उहाँहरूको कामको केही चाहिँ कामहरू गर्दै हुनुहुन्छ र आलिया यहाँ साइडमा खेलिरहेको छिन् र हामीहरू चाहिँ एकछिन बाहिर जाने पनि प्लान भएको छ। साथी हामी मिलेर बाहिर जाँदैछौँ र त्यहाँ फेरि अर्को एउटा साथी आउनुहुन्छ होइन हामीहरूलाई भेट्नको लागि। र आजको खाना चाहिँ इभिनिङको हामीहरू बाहिर नै खाँदैछौँ। र सबैभन्दा पहिला चाहिँ यहाँ आलियालाई मैले कपडा चेन्ज गरेर ल्याइसकेको छु। र यो जुन उसले लगाएको छ नि कपडा माथिको यो मिक्कीवाला, यो चाहिँ उसको अङ्कलले ल्याइदिनु भएको है, भर्खरको नयाँ कपडा। सो उसलाई देखाउनु पऱ्यो अरे।
सो गाइस, हामीहरू चाहिँ खाना खानको लागि बाहिर नै जाँदैछौँ है, साथी हामीहरू मिलेर। र आज चाहिँ साथीको छोरी पनि आएको थियो दिनभरि आलिया होइन, उसँग खेलेर बसिरहेको थियो र अहिले उनीहरू गइसकेका छन्। र हामीहरू चाहिँ अब खाना खानको लागि बाहिर नै जाँदैछौँ गाइस। सो हेरौँ कतातिर गइन्छ होइन, साथीको रेस्टुरेन्टमा गएर खाना खान पनि सकिन्छ र यहाँको नजिकको जुन मल छ त्यहाँ पनि जान सक्छौँ guys. So let's see guys.
So guys, हामीहरू चाहिँ बाहिर आइसकेका छौँ र यही मलमा नै होइन केही सामानहरू पनि लिनुपर्ने छ। जुन साथीको सानो छोरी जन्मेको थियो नि, मैले हजुरलाई लास्ट टाइम भनेको थिएँ, उसको लागि कपडाहरू पनि लिनुपर्ने छ। र हामीहरू चाहिँ यहाँ नेस्तो भन्ने मार्केटमा आएका छौँ, सुपर मार्केटमा। र खाना पनि हामीहरू यो जुन फुड बुक भनेर लेखेको छ माथि हो, त्यही नै गएर खानाहरू खानेछौँ। र सामानहरू चाहिँ हामीहरू खाना खाइसकेपछि अब के के सामान चाहिएको छ त्यो चाहिँ हामीहरू लिनेछौँ गाइज। र खाना हाम्रो अर्डर भइसकेको छ। सो गाइज, खाना खाइसकेपछि चाहिँ हामीहरू अलिकति हल्का सपिङ पनि गर्नेछौँ। र आज चाहिँ हामीहरूले के के लिएका थियौँ, मेन त साथीको छोरीको लागि सामान लिन पनि आएका थियौँ हामीहरूले है। र अर्को नेक्स्ट ब्लगमा चाहिँ म हजुरहरूलाई देखाउँछु कि हामीहरूले के के सामान लिएको थिएँ सानी नानीको लागि। सो गाइज, आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग, कमेन्ट गर्नुहोला, लाइक, सेयर र च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो फेरि भेट्नेछु गाइज। र हामीहरू चाहिँ हाम्रो खाना इन्जोय गर्छौँ। र आलियालाई चाहिँ हुन्छ नि बाहिर जाने बित्तिकै उसलाई खालि साथीहरू नै चाहिन्छ, रुममा पनि साथी, बाहिर पनि उसलाई साथी नै, सानसानो बच्चाहरू देख्नै हुँदैन, ऊ गएर कुरा गर्न थालिहाल्छ है। सो खाना आइसकेको छ गाइस र हामीहरू चाहिँ अब खाना खाएर हल्का सपिङ गर्नतिर लाग्छौँ र फेरि भेट्नेछौँ गाइस हजुरहरूसँग अर्को ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला गाइस। See you, bye.